तथास्तु मेरो बाबुलाई, मेरो बाबुलाई।
यसपालि गर्छु आमा म।
तथास्तु मेरो बाबुलाई आशीर्वाद मुनि मुनि भगवान पशुपतिनाथ शिव बाबा ओम शान्ति, मेरो बाबु शान्ति, मेरो बाबु शान्ति। त्यहाँ त्यो भरतपुरमा म यो बुढी नगएर दिन।
मलाई थाहा छ, त्यसै भएर मलाई यहीले तान्यो, मलाई यही ठाउँले तान्यो, मेरो भाग्यले यहीँ तान्यो।
कणेल, रवि, बालन शाह, अरू पनि आउनुहुन्छ बाबा।
तपाईँ भित्र हुँदाखेरि आमा सधैँ जानुभएको डेली।
म त यो मेरो रवि, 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 मेरो राजा, मेरो रवि।
मैले बुझेर दौडेर आएको म। हस्, हजुर। मेरो मन यस्तो भएको छ अहिले कि यतिखेर म यति एउटा भन्छु कि यो एउटा ऐतिहासिक जिम्मेवारीमा म कसरी आइपुगेँ मलाई थाहा छैन। म चितवनमा कुन अवस्थामा यहाँ आइपुगेको थिएँ यहाँहरूलाई थाहै छ। एउटा यस्तो अन्यलको वातावरणमा, यस्तो परिस्थितिमा मलाई यो ठाउँसँग, यो भूमिसँग मलाई भाग्यले, भगवान्ले, तपाईँहरूले कहाँबाट मलाई यो जुरायो मलाई थाहा छैन। तर यो यात्रा जहाँबाट सुरु भए पनि एउटा ऐतिहासिक जिम्मेवारी पाएको मैले बोध गरेको छु। आज बाटोमा आउँदा हरेक ठाउँमा हजुरबुवा, बुवा उमेरको 70, 80, 90 वर्षको बुवा आमाहरू सबैजनाले बाबु तिम्रो आश छ भनेर मलाई भनिरहँदा मलाई यो मन कति भारी भएको होला, मलाई केही गरेर देखाउँ भन्ने कति धेरै म भित्र उत्साह छ होला, म त्यो भनेर व्यक्त गर्न सक्दिनँ। बुवालाई एउटा फोटो खिच्ने कुरो छ होला। हजुरको आशीर्वाद खेर जाँदैन बुवा, हजुरको आशीर्वाद खेर जाँदैन, हजुर बाँच्दैखेरि देख्नुहुन्छ। म काम गर्न आएको बुवा, काम गरेर देखाउँछु। हजुरको आशीर्वाद फेरि लिन्छु।